पाल्पाको रामपुर नगरपालिकाले घुम्ती शिविर सेवा प्रदान गरेको छ। दूरीका हिसाबले नगरपालिका कार्यालयभन्दा पर रहेका वडा नम्बर 1, 2, 8 र 10 का नागरिकहरूलाई लक्षित गरी घुम्ती शिविर मार्फत सेवा दिएको हो। नागरिकहरूको पहुँचसम्म सेवा पुर्याउनका लागि नगरले वडा नम्बर 1 र वडा नम्बर 10 को कार्यालय परिसरबाट एकै पटक विषयगत शाखाको सेवा तथा स्वास्थ्य परीक्षण सेवा प्रदान गरेको थियो। गाउँमै सेवा प्राप्त भएपछि दिन बिताएर नगरको सेवा लिन जान बाध्य नागरिकहरू खुसी भएका छन्।
असुविधा परेर बसेको ठाउँमा चाहिँ यही अन्तरमा आएर यो बेलामा आएर यसरी सुविधा पाउँदा हामीलाई ज्यादै ज्यादै नै खुसी पनि लाग्यो।
सालमा एक फेरा होइन, दुई तिन फेरा, तिन चार फेरा जति हुन्छ होइन, कुनै पनि कामहरूमा चाहिँ यसरी गरिदिनु भयो, नगरपालिकाले यसरी सहायता गर्यो भने यहाँको जनताहरूलाई धेरै सुविधा सहुलत हुन्छ।
घर दैलोमा यस्तो सुविधा राखेको हामीलाई खुसी छ नि होइन, फेरि पनि यस्तै भइराखोस्, हामीलाई यो सुविधाहरू अब टाढा जान नपरोस्, त्यही हो, हामीलाई धेरै खुसी लागेको छ।
सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार नगरपालिकाले घुम्ती सेवा प्रदान गरेको हो। सार्वजनिक सेवामा नागरिकको पहुँच विस्तार गर्न नगरपालिका कार्यालयबाट प्रदान गरिने चेक जारी बाहेकका सम्पूर्ण सेवा प्रदान गरिएको थियो।
नगरपालिकाबाट दिने सबै सेवा र त्योभन्दा बढी दुईटा सेवा चाहिने एउटा स्वास्थ्यको डाक्टर साहबहरू आउनु भएको छ र आँखाको उपचार सम्बन्धी सेवा पनि यहाँ उपलब्ध छ। प्राविधिक रूपमा कृषि र पशुको चाहिने परामर्श र पशु शाखाले चाहिने विभिन्न चाहिने रोगहरू, पशुमा लाग्ने विभिन्न रोगहरूको उपचारको लागि औषधि पनि लिएर आएको छ।
शिविर मार्फत विषयगत शाखाको सेवा रामपुर अस्पताल र कालीगण्डकी आँखा उपचार केन्द्रको सहकार्यमा सामान्य स्वास्थ्य जाँच तथा उपचार, आँखा जाँच, पाठेघरको BIA परीक्षण सेवा र रामपुर उद्योग वाणिज्य सङ्घको समन्वयमा व्यवसाय दर्ता तथा परामर्श सेवा प्रदान गरिएको थियो। यससँगै रामपुर नगरपालिकाले आगामी दिनमा आवश्यकता अनुसार शिविर सञ्चालनलाई निरन्तरता दिने जनाएको छ।
आगामी दिनहरूमा अझै यसलाई बढाएर अरू सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर यो कामहरू चाहिँ मतलब यस्ता घुम्ती सेवाहरू सञ्चालन गर्ने योजना रामपुर नगरपालिकाले बनाएको छ।
कार्यालयको पहुँचबाट बाहिर रहेको ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग तथा निम्न वर्गका परिवारलाई यस्ता शिविरले पक्कै पनि स्थानीय सरकार गाउँ गाउँमा पुगेको अनुभूति दिलाउनेछ। शिविर सञ्चालन पूर्व निश्चित मिति तोकेर वार्षिक कार्यक्रममा समावेश गर्नुका साथै आवश्यकता अनुसार टोलहरूमा पनि पुग्न सके अझै प्रभावकारी हुने थियो कि? इमानसिंह राणा, रामपुर पाल्पा,